यी 8वटा एपको बारेमा जानिराख्नुहोस्, तपाईलाई पक्कै पनि काम लाग्नेवाला छ है त। नम्बर 1 मा छ च्याट जीपीटी, ग्रक र डिपसिक। यो तीनवटा मध्ये तपाईले एउटा चलाउन सक्नुहुन्छ। यदि मोबाइलमा स्टोरेज धेरै छ भनेपछि तपाईले तीनवटै डाउनलोड गर्न सक्नुहुन्छ र फ्रीमै चलाउन सक्नुहुन्छ। यो के हो त भन्नुहुन्छ भने यो विश्वभरिको ज्ञान बोकेको तपाईको साथी भन्ने सम्झिनुहोस्। तपाईले दुःखमा पनि सम्झिन सक्नुहुन्छ र सुखमा पनि सम्झिन सक्नुहुन्छ। अब यसलाई कस्ता किसिमका क्वेसनहरू सोध्ने, के के सोध्ने, यहाँबाट हामीले कसरी सिक्न सक्छौँ भन्ने कुरा तपाईलाई म केही कुरा सोधेर देखाउँछु है त। मसँग ग्रक पनि छ, च्याट जीपीटी पनि छ र डिपसिक पनि छ, तीनवटै मैले डाउनलोड गरिराखेको छु है त। सो यो ग्रकले चाहिँ अलिकति लामो एन्सर दिने भएकाले मलाई त्यति मन पर्दैन, तर फ्रेन्डली भने फ्रेन्डली छ है त ग्रक। सो च्याट जीपीटी ओपन गर्छु अहिलेलाई चाहिँ म। यहाँ तपाईँ जे पनि सोध्न सक्नुहुन्छ। म विशेष गरी डेली के पढ्छु त भन्दा बुक समरीहरू पढ्छु है त। अब ठुल्ठुलो बुकहरू पढ्ने त्यति टाइम हुँदैन, त्यही भएर चाहिँ बुकको समरीहरू चाहिँ म च्याट जीपीटीको थ्रु पढ्छु। जस्तो मैले यसलाई सोधेँ, give me a summary of Rich Dad and Poor Dad भनेर भने। अब इङ्ग्लिसमा पढ्न मन लाग्छ भने यत्तिकै मैले क्लिक गरिदिन सक्छु होइन। नेपालीमा पढ्नु छ भने इन नेपाली ल्याङ्ग्वेज यति हानेर चाहिँ मैले क्लिक गरिदिन सक्छु है त। गरिदिइसकेपछि ल हेर्नुहोस्, रिच ड्याड र पोर ड्याडको यसले मलाई फुल समरी दिइसकेको छ। ल हेर्नुहोस्, धनीहरू पैसा कमाउन मात्र होइन, पैसालाई आफ्नो लागि काम गराउँछन्। गरिब र मध्यम वर्गीयले तलबमा मात्र निर्भर गर्छन्। दुईमा छ सम्पत्ति एसेट्स र दायित्व लाइबिलिटिज बीचको भिन्नता बुझ्नुपर्छ। सम्पत्ति भनेको त्यो हो पैसा बढाउने चिज, जस्तै लगानी, व्यवसाय, रियल इस्टेट होइन। दायित्व भनेको त्यो हो पैसा खाने चिज, जस्तै ऋण, विलासी खर्च होइन। धनीहरूले सम्पत्ति किन्छन्, गरिबहरूले दायित्व किन्छन् भनेको छ है त। त्यही भएर धनी र गरिब बीचमा यति फरक छ भनेर यसरी समरी दिन्छ सजिलो तरिकाले। म समरीहरू पढ्ने गर्छु। यसै गरी अरू हामीले के सोध्न सक्छौँ त भन्दाखेरि अब त्यो यस्तो के इम्पोर्टेन्ट चिज हो जुन मान्छेले चाहिँ अलि ढिलो रियलाइज गर्छन् भनेर म यसलाई सोध्छु है त। ल हेर्नुहोस्, यसलाई म अर्को प्रम्प्ट दिन्छु र सोध्छु, what are the most important lesson people usually realize too late in life. त्यो चाहिँ के इम्पोर्टेन्ट कुरा हो मान्छेहरूले चाहिँ लाइफमा ढिलो रियलाइज गर्छन्। म यसलाई नेपाली ल्याङ्ग्वेजमा माग्छु है त, इन नेपाली। स्पेलिङ जे मिस्टेक भए पनि यसले बुझ्छ है त। सो जीवनमा ढिलो मात्र बुझिने महत्त्वपूर्ण पाठहरू यहाँ दिएको छ। स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा चाहिँ हामी बिस्तारै ढिलो बुझ्दा रहेछौँ है त। त्यसपछि दुईमा चाहिँ समय सबैभन्दा बलवान हो भन्ने कुरा बुझ्ने रहेछौँ। त्यसपछि तिनमा परिवार र साथीहरूको मूल्य, त्यसपछि साँचो खुसी भित्री मनबाट आउँछ, त्यसपछि जोखिम लिनु र अवसर पक्रनु जरुरी छ भन्ने कुरा बुझ्दा रहेछौँ। गल्ती र असफलताबाट नै सिकाइ हुन्छ भन्ने कुरा बुझ्दा रहेछौँ। पैसा जीवनको अन्तिम लक्ष्य होइन, साधन मात्र हो भन्ने बुझ्दा रहेछौँ। आफ्नो मनपर्ने काम गर्दा जीवन अर्थपूर्ण हुन्छ भन्ने कुरा बुझ्दा रहेछौँ। कृतज्ञता महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्दा रहेछौँ। अनि मृत्यु अनिवार्य छ भन्ने कुरा बुझ्दा रहेछौँ। ओके, जो आजभोलि जति उफ्रे पनि जति नाचे पनि हामीले ढिलो बुझ्ने भनेका यी कुराहरू रहेछन् अलि उमेर गइसकेपछि। मैले अर्को प्रम्प्ट यसलाई दिएको छु, यो नेपालीमा लेख्न पनि सक्नुहुन्छ है त, जुनसुकै भाषामा लेख्न सक्नुहुन्छ। What habit can I build today that will make my life better 10 years from now भनेको छ है त। इन नेपाली लेखिदिन्छु म, नेपालीमा दिन्छ। त्यस्तो ह्याबिट हामीले के बसाल्न सक्छौँ आज जुन हाम्रो लाइफ एकदम बेटर हुन्छ 5 वर्ष 10 वर्षपछि। ओके, दैनिक पढ्ने बानी गर्नु पर्यो, रिडिङ ह्याबिट बसाल्नु पर्दो रहेछ, स्वास्थ्यमा लगानी गर्नु पर्दो रहेछ, दैनिक व्यायामहरू होइन। त्यसपछि बचत र लगानी, सेभिङ एन्ड इन्भेस्टमेन्ट गर्नु पर्दो रहेछ। त्यसपछि नयाँ सिप सिक्ने, त्यसपछि समय व्यवस्थापन गर्ने, सकारात्मक सोच हुने, नेटवर्क बनाउने, त्यसपछि लेखन वा डायरी लेख्ने बानी, अनुशासन र कृतज्ञता। यी सबै कुराले चाहिँ हाम्रो ह्याबिट, हाम्रो लाइफलाई एकदम बेटर बनाउँदो रहेछ है त। सो यस्ता खतरनाक कुराहरू तपाईँले च्याट जीपीटीको थ्रु पढ्न सक्नुहुन्छ।
ओके, त्यसपछि हामी दुईमा जाँदैछौँ फोटो रुमतिर। फोटो बनाउने रुम, डेली फोटो चाहिन्छ नि, फेसबुकमा अपलोड त गर्नु पर्यो। योभन्दा पहिला मैले यही फोटो रुमबाट बनाएको फेसबुकमा अपलोड गरेको थिएँ, धेरै लाइक आएको छ, 50-60। सो तपाईँ पनि हाल्न सक्नुहुन्छ। सो फोटो रुम म ओपन गर्छु, एकदम सिम्पल छ, 1 मिनटको काम हो है त। ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ र यहाँनिर स्टार्ट फ्रम फोटो लेखेको छ नि, क्लिक गर्नुहोस्, क्यामेरा रोलमा जानुहोस् र तपाईँलाई जुन फोटो एडिट गर्ने हो त्यो फोटो सिलेक्ट गर्नुहोस्। ओके, मैले सिलेक्ट गर्छु यो फोटो मैले सिलेक्ट गर्छु। ल हेर्नुहोस्, अटोमेटिक सिलेक्ट गर्न साथ अटोमेटिक एआईले काम गर्छ, तपाईँको काम छैन। अब ल हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड हटाइसकेको छ र यसले अमेजिङ अमेजिङ ब्याकग्राउन्डहरू राखिदिइसकेको छ। ल हेर्नुहोस्, वाउ, ल हेर्नुहोस् त, अमेजिङ छैन त? सो तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ सेभ गर्नलाई है त। एक्सपोर्ट गरिदिनु भयो भने यतिमा तपाईँको फोटो सेभ भइसक्यो, तपाईँले क्यामेरा रोलमा हेर्न सक्नुहुन्छ। त्यहाँदेखि त्यसरी पनि गर्न सक्नुहुन्छ, न त यतापट्टि एआई टुल लेखेको छ, यसमा गएर एआई ब्याकग्राउन्ड लेखेको छ नि, त्यो एआई ब्याकग्राउन्डमा क्लिक गर्नुहोला र यहाँदेखि फोटो चुज गर्नुहोला, तपाईँको आफ्नो फोटो चुज गर्नुहोला र ब्याकग्राउन्ड एआईले वन्डरफुल ब्याकग्राउन्डहरू राखिदिनेछ, तपाईँ बिलिभ गर्न सक्नुहुन्न। ओके, यो फोटो सिलेक्ट गर्न साथ अटोमेटिक काम गरिदिन्छ र ब्याकग्राउन्ड चाहिँ अमेजिङ अमेजिङ ब्याकग्राउन्ड यसले राखिदिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाउ, अमेजिङ छैन त? एकदम रियलिस्टिक छ, यो मान्छेले नै खिचेको जस्तो बनाइदिएको छ है त। यी हेर्नुहोस्, एकदम रियलिस्टिक। यो सेभ गर्नलाई सिर्फ एक्सपोर्टमा जानुभयो भने यो फोटो सेभ भइहाल्यो। मैले यो सेभ गरिदिन्छु। ओके, यति गरिसकेपछि काम सक्यो। अब इन्टु गरिदिनुहोस् है त।
अब हामी जाँदैछौँ एडोब एक्सप्रेसतिर। मैले योभन्दा अगाडिको भिडियोमा पनि थोरै भनेको थिएँ, तर यसमा चाहिँ हामीले थुप्रै काम गर्न सक्छौँ है त। जस्तो लोगोहरू बनाउनु पर्यो भने तपाईँको कम्पनीको, त्यसपछि तपाईँको युट्युब थम्बनेलहरू बनाउनु पर्यो भने, त्यसपछि तपाईँको फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नु पर्यो भने यो एडोब एक्सप्रेस चाहिँ थुप्रै कामका लागि हामीले युज गर्न सक्छौँ है त। बिहेको कार्डहरू बनाउनु पर्यो भने सबै टेम्प्लेट पाइन्छ, सिर्फ हामीले त्यो सच्याउने, त्यसमा नामहरू चेन्ज गर्ने मात्रै हो। सो म ओपन गर्छु एडोब एक्सप्रेस एप। ओके, यो मैले ओपन गरेँ है त। गरिसकेपछि हेर्न सक्नुहुन्छ अब रिमुभ ब्याकग्राउन्ड लेखेको छ, यसमा गएर तपाईँले आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यहाँ गएर मैले यो अघि बनाएको फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने सोचेँ है त। ओके, पुरै हेर्नुहोस्, यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यो डाउनलोड यहाँदेखि सेभ गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले छुट्टै ब्याकग्राउन्ड राख्छु भन्नुहुन्छ भने यहाँदेखि सिलेक्ट गर्न पनि सक्नुहुन्छ यसरी यसरी है त। वाउ, ओके, यस्तो अमेजिङ छ। त्यसपछि जेनेरेट इमेज छ, यहाँनिर गएर तपाईँले इमेज जेनेरेट गर्न सक्नुहुन्छ प्रम्प्टको थ्रु। यस्तो यस्तो इमेज बनाइदिए भन्नुहोस्, यसले बनाइदिनेछ। त्यसपछि म धेरै युज गर्ने भनेको यहाँभन्दा पहिला पनि सिकाएको थिएँ, एनिमेट क्यारेक्टर भनेको छ। यसमा गएर चाहिँ मैले माया सानको भिडियोहरू पनि बनाउने गर्छु टिकटकको लागि, त्यो तपाईँलाई थाहा नै छ होइन। सो यदि लोगोहरू बनाउनु पर्यो, युट्युब थम्बनेलहरू गर्नु पर्यो भने के गर्ने त, यहाँ माथि गएर सर्च गर्नु होला युट्युब थम्बनेल। ल हेर्नुहोस्, थुप्रै युट्युब थम्बनेलहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब के गर्ने त, क्लिक गर्नुहोस्, एउटा थम्बनेलमा क्लिक गर्नुहोस् जुन तपाईँलाई मनपर्छ, कस्टमाइज टेम्प्लेटमा क्लिक गर्नुहोस्, एकदम इजी छ है त। यति गरिसकेपछि अब तपाईँले यो फोटोको ठाउँमा तपाईँले आफ्नो फोटो ल्याएर राख्न सक्नुहुन्छ। यो फोटो हामीले चाहिँ हटाइदिउँ, यहाँनिर डिलिट अप्सन छ, डिलिट गरिदिनुहोस्। यो प्लसमा थिचेर तपाईँले आफ्नो फोटो ल्याउन सक्नुहुन्छ। यही मैले अघि बनाएको फोटो ल्याइदिन्छु। ओके, यसरी हामीले यहाँनिर राखिदिन सक्छौँ। अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो भने यहाँनिर रिमुभ ब्याकग्राउन्डमा थिचिदिनुहोस्। ल हेर्नुहोस्, वाउ, अमेजिङ राइट। सो यसरी तपाईँले राख्न सक्नुहुन्छ। अब यहाँ लेखेको कुरामा तपाईँलाई के लेख्नु छ, तपाईँको कस्तो छ युट्युब भिडियो, के सम्बन्धी छ, त्यो यहाँनिर लेख्न सक्नुहुन्छ। ओके, अबाउट एआई एफ मैले बनाइदिएँ है त। ओके, ल हेर्नुहोस्, यति गरिसकेपछि हाम्रो युट्युब थम्बनेल, यसलाई जहाँ पनि तपाईँलाई मनपर्छ त्यहीँ राखिदिनुहोस्। त्यसपछि यहाँ के लेख्नु छ त्यहाँ माथि लेखिदिनुहोस्। तल यो वाच now भनेको यो डिलिट पनि गर्न सक्नुहुन्छ, तर यो चाहिँ एकदम पर्फेक्ट लागिरहेको छ। सो त्यही भएर एक मिनटमै तपाईँले युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस्, पैसा लाग्ने पनि हुन्छन् कुनै, यहाँनिर यस्तो चिन्ह मार्क गरेको छ नि, यो चाहिँ पैसा प्लान लिनुपर्छ, यो किन्नुपर्छ होइन, त्यस्तो। तर फ्रीका यहाँ फ्रीमा पनि थुप्रै हुन्छन्, त्यही भएर चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला है त। ओके, एडोब एक्सप्रेस पनि यति नै गरौँ, सिक्नुपर्ने कुराहरू त धेरै छन्। अब लोगो पनि बनाउनु पर्यो भने युट्युब थम्बनेलको ठाउँमा गएर यहाँ लोगो सर्च गर्नुहोला। यसरी लोगो सर्च गर्नुहुन्छ। अब तपाईँलाई मनपर्ने लोगो तपाईँले सिलेक्ट गर्नुहोस् यहाँदेखि है त। यसरी अब मलाई मनपर्ने मैले एउटा सिलेक्ट गर्नु पर्यो भने मैले सिलेक्ट गर्छु। ओके, मानौ एकछिनलाई मैले यही सिलेक्ट गर्छु है त। ओके, यसलाई पनि यसरी क्लिक गर्ने हो र यो ठाउँमा चाहिँ हामीले आफ्नो केही लेख्ने हो। जस्तो मेरो लोगो, मानौ मेरो कम्पनीको लोगो बनाउनु पर्यो भने ESY easy way, यसरी यसलाई म सानो पनि बनाउन सक्छु यसरी है त।
सानो पनि बनाउन सकियो, यसलाई बिचमा राखिदिन सकियो, अनि त्यसपछि यहाँनिर पनि यसलाई डिलिट गरिदिन पनि सकियो। ओके, यसरी तपाईँले लोगो पनि बनाउन सक्नुहुन्छ। टेम्प्लेटहरू अलरेडी त्यहीँ हुन्छन्, तपाईँले सिर्फ एडिट गर्ने हो, एकदम इजी छ। एडोब एक्सप्रेस याद गरिराख्नु होला। अब हामी अर्को जाँदैछौँ क्यानभा है त। क्यानभा एप ओपन गर्नुहोस्। मैले ओपन गरेँ क्यानभा। यो पनि एकदम युजफुल छ मेरो लागि चाहिँ है त, म धेरै युज गर्छु क्यानभा। यहाँ देख्न सक्नुहुन्छ एकदम इजी पनि छ यो युज गर्नलाई। यहाँनिर सुरुमा YouTube thumbnail, logo, social media, photo editor, video sheet, थुप्रै कुराहरू छन् है त। सो यहाँनिर युट्युब थम्बनेलमा क्लिक गर्नुभयो भने ल हेर्नुहोस्, थुप्रै थम्बनेलहरू फ्रीमै छन् है त, थुप्रै कुराहरू। ओके, सो मानौ यसमा तपाईँले सिलेक्ट गर्नुभयो, गरिसकेपछि अघिको जस्तै हो, यो फोटोमा तपाईँले आफ्नो फोटो राख्नुहोस्, राख्नु छैन भने यही फोटो राख्नुहोस् है त। सो यहाँनिर टप 10, अब म स्टोक सम्बन्धी भिडियो बनाउँछु, स्टोक यसरी चाहिँ चेन्ज गरिदिन सक्छु, एक सेकेन्डमै युट्युब थम्बनेल बन्छ है त। के के लेख्नु छ यहाँदेखि थुप्रै लेख्न पनि सक्नुहुन्छ, एड हेडिङ गरेर यहाँदेखि लेख्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँ यो इलिमेन्टमा गएर यहाँ थुप्रै के कुरा सर्च गर्नु, केही कुरा राख्नु छ भने, त्यहाँ पैसा राख्नु छ भने यहाँ मनी सर्च गर्नुहोस्, मनी आइकन भनेको छ, यसरी सर्च गर्नुहोस्। यो थुप्रै यहाँदेखि सी अल गरेर यहाँ थुप्रै हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो पैसा मैले यहाँनिर राख्न सक्छु। त्यसपछि टेस्ट यहाँदेखि भइहाल्यो। त्यसपछि तपाईँले आफ्नो फोटो राख्नु छ भने अपलोडमा जानुहोस्, अनि त्यसपछि अपलोड फाइलमा जानुहोस् र यहाँ डिभाइसमा क्लिक गरेर तपाईँले आफ्नो फोटो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी फेरि यहाँ आउँछ, यहाँदेखि फेरि एकपटक क्लिक गर्नुहोला, हाम्रो फोटो यहाँ गइहाल्छ है त। अनि यो हटाउनु छ भने यहाँनिर डिलिटमा क्लिक गर्नुहोला, क्लिक गरेर डिलिटमा क्लिक गर्नुहोला। यसरी चाहिँ तपाईँले युट्युब थम्बनेलहरू बनाउन सक्नुहुन्छ है त। एकदम इजी छ, त्यस्तो गाह्रो छैन। यो मैले डिलिट गरिदिएँ है त। यसलाई जता राख्नु छ तपाईँ आफ्नो मर्जीबाट राख्न सक्नुहुन्छ। युट्युब थम्बनेलहरू, लोगोहरू सजिलै चाहिँ बनाउन सकिन्छ। तर क्यानभाले अर्को अमेजिङ काम के गर्छ थाहा छ तपाईँलाई? यसले एउटा वेबसाइट, हामीले लेखेको भरमा वेबसाइट बनाइदिन सक्छ। त्यसको लागि यहाँनिर एआईमा जान सक्नुहुन्छ, एआईमा क्लिक गर्नुहोस्। गइसकेपछि यहाँनिर कोड फर मीमा क्लिक गर्नुहोस्। गरिसकेपछि अब तपाईँलाई कस्तो किसिमको वेबसाइट बनाउने अथवा एप बनाउने, तपाईँले आफ्नै एप कस्तो किसिमको बनाउने, सो त्यसको लागि आइडिया अथवा प्रम्प्ट लेख्नको लागि च्याट जिपिटी ओपन गर्न सक्नुहुन्छ। एप आइडिया पनि तपाईँलाई केही आएको छैन भने यसलाई सोध्नुहोस्, give me simple app idea. दुई नम्बरमा चाहिँ क्विक ह्याबिट रिमाइन्डर भनेको छ। ओके, आउनुहोस् यही एप बनाऊँ है त। म चाहिँ यही अब यसैलाई सोधौँ, म यो एप बनाउन चाहन्छु, बिल्ड गर्न चाहन्छु, मेरो लागि प्रम्प्ट लेख्नुहोस् भन्नुहोस् है त। मैले पुरै नेपालीमा लेखेको छु। म चाहिँ यो क्विक ह्याबिट रिमाइन्डर एप बनाउन चाहन्छु, यसको लागि चाहिँ मलाई प्रम्प्ट लेखिदिनुहोस्, म एआईबाट एप बनाउन चाहन्छु। मैले यति लेख्ने, यसले मलाई प्रम्प्ट दिन्छ एउटा। ओके, ल हेर्नुहोस्, मलाई प्रम्प्ट दिइसकेको छ। ओके, यसलाई म कपी गर्छु, गरिसकेपछि यो क्यानभामा गएर यहाँनिर पेस्ट गरिदिन्छु। अब यहाँनिर क्लिक गरिदिनुहोस्। ओके, यसले एकैछिनमा हामीलाई हाम्रो एप बनाएर दिनेछ। ओके, ल हेर्नुहोस्, यसले कोड लेख्दैछ, हाम्रो लागि कोड लेखिदिँदैछ। यो मान्छेले कोड लेख्नलाई लगभग 2 दिन 3 दिनसम्म यसरी लाग्छ होला, तर यसले चाहिँ सिर्फ एकैछिनमा कोड लेखिदिँदैछ हाम्रो लागि है त। कस्तो किसिमको बन्छ हेरौँ है त, वेट गरौँ थोरै। ओके, 2 मिनट मैले वेट गरेँ साथीहरू, र यसले फुल कोड हाम्रो लागि लेखिसकेको छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ सो कोड लेखेको छ। सो यहाँनिर मैले क्लिक गरिदिएँ, ल हेर्नुहोस्, quick habit reminder app ready भइसकेको छ। ओके, एट ह्याबिटमा क्लिक गरेर हामीले हाम्रो यहाँ ह्याबिटहरू राख्न सक्छौँ। ओके, जस्तो रिडिङ बुक, सेभ ह्याबिट गरेँ मैले। अनि रिमाइन्डर टाइम चाहिँ 10:37मा पढ्न चाहन्छु म। 10:37 मैले क्लिक गरिदिएँ र सेभ ह्याबिटमा मैले क्लिक गरिदिएँ। ओके, यो सेभ ह्याबिट जब मैले टच गरेँ नि, टच भएन। ओके, यो टच भएन भने फेरि हामी यसलाई इन्टु गरेर यहाँनिर गएर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि जब मैले सेभ ह्याबिट टच गरेँ तब टच भएन, त्यसलाई चाहिँ त्यो प्रब्लमलाई फिक्स गरिदिनुहोस् भनेर भनिदिएपछि यसले फिक्स गरिदिन्छ है त। ल हेर्नुहोस्, अरू हेर्नलाई यो भर्जन 1 मा क्लिक गर्नुहोस् र यहाँ ल हेर्नुहोस् रिड बुक, मैले अघि भर्खर सेभ भइसकेको रहेछ, यहाँ रिड बुक आइसकेको छ, यहाँ रिड बुक आइसकेको छ, 10 37 10 37 10 37, यसरी नै थुप्रै जति सेभ गर्नुहुन्छ तपाईँ त्यसरी यहाँ आउँदै जान्छन् है त। यो इक्जाम्पलको लागि सबै राखिदिएको छ। सो डिलिट गर्नु पर्यो भने यहाँ डिलिट बटन छ, ओके, यहाँ डिलिट छ। तर यो डिलिट भएन भनेपछि के गर्ने त, इन्टु गरेर यहाँनिर गएर यो डिलिट मैले गर्न खोजेको डिलिट भएन, यसलाई फिक्स गरिदिनुहोस् भनेपछि यसले सबै काम, तपाईँ काम लगाउने मान्छे हो, यसले चाहिँ सबै काम गरिदिन्छ है त। हाम्रो एप पनि फिक्स भइसकेको छ है त। ल हेर्नुहोस्, यहाँनिर यो जुनको बटन छ, अलिक डार्क बनाउनु पर्यो भने यसमा क्लिक गर्नुहोस् र अर्कै कलर चेन्ज हुन्छ। हाम्रो एपमा यति धेरै फिचर छ है त, भर्खर बनाएको एप हो। ओके, यति भइसकेपछि अब हामी अर्कोतिर जाऊँ, त्यो हो नेचुरल रिडर। नेचुरल रिडर यो चाहिँ तपाईँलाई भिडियो बनाउनु पर्यो भने एकदम छोटो समयमा भिडियो बनाउनु पर्यो र टिकटकमा हालिदिनु पर्यो भनेपछि एकदम काम लाग्न सक्छ। मैले ओपन गर्छु, मैले सबै एप डाउनलोड गरेर पहिलेदेखि राखेको थिएँ है त। नेचुरल रिडर भन्ने यस्तो एन देखेको छ, यसलाई मैले क्लिक गर्छु। गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि यहाँ टेस्टमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब हामीले यहाँनिर फोटो देखाएको छ नि मान्छेको, यहाँदेखि चाहिँ भोइस चुज गर्न सक्छौँ। ओके, मैले यो बच्चीकै भोइस राखेँ अहिले चाहिँ है त। र अरू कुनै भाषा गराउनु छ, यहाँ जापानिज छ अहिले, यहाँदेखि थुप्रै ल्याङ्ग्वेज पनि हामीले सिलेक्ट गर्न सक्छौँ। अब यहाँनिर केही जापानिज कुराहरू तपाईँले पेस्ट गरिदिनुहोस्, जस्तो जापानिज सामान्य स्टोरी हाम्रो छँदैछ नि च्याट जिपिटी, किन चिन्ता गर्नुहुन्छ। भेरी सिम्पल जापानिज ल्याङ्ग्वेज भन्नु है त, किनभने हामी विदेशीहरूको लागि, नयाँ बिगिनरको लागि सिम्पल भएको नै राम्रो, किनभने त्यो भ्युज पनि धेरै जान्छ। सो सिम्पल ल्याङ्ग्वेज जे लेखिदिँदा पनि सक्नुहुन्छ, सिम्पल ल्याङ्ग्वेज थपिदिनुहोस्, उसले आफै बुझ्छ है त। ल हेर्नुहोस्, उसले चाहिँ सिम्पल स्टोरी हाम्रो लागि चाहिँ बनाइदिइसकेको छ। यसलाई चाहिँ कपी गर्नुहोस्, यसरी कपी गर्नुहोस्, गरिसकेपछि यहाँनिर आएर पेस्ट गरिदिनुहोस्। ओके, अब यो बिचको बटन थिचिदिनुहोस्।
ある日、小さい猫が森に行きました。猫はとても元気でたくさん遊びました。でも猫は道に迷いました。にゃーどうしようて。
ओके, यसरी हेर्नुहोस् त कसरी मार्क पनि गर्दै गएको छ। Wonderful video. यसलाई के गर्न सक्नुहुन्छ त भन्दा यहाँदेखि सेभ भएन भने है त, सेभ गर्नलाई अब पैसा पनि पे गर्न यहाँनिर सेभको बटन त रहेछ, यसरी हामीले, तर अपग्रेड now भनेको छ, पैसा तिर्नुपर्छ भनेको छ। यो नतिर्नको लागि के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले चाहिँ स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ है त। स्क्रिन रेकर्ड गर्ने अनि पछाडि चाहिँ एडिटमा गएर थोरै माथितिरको तलतिरको काटिदिने अनि भिडियो रेडी भइहाल्यो 2 मिनटमा है त। सो ल हेर्नुहोस् त, तर कतै कतै जस्तो अप्ठ्यारो खान्जी छ भने यो एआईले अझै पनि खान्जी राम्रोसँग पढ्न सक्दैन होइन, त्यही भएर त्यो खान्जीको ठाउँमा तपाईँले हिरागाना गरिदिनु होला पढ्न सकेन भने है त। ओके, यस्तो वन्डरफुल तरिकाले चाहिँ हामीले भिडियो 2 मिनटमा रेडी गर्न सक्छौँ। ओके, यो पनि भइसक्यो नेचुरल रिडरको काम है त। ओके, यति भइसकेपछि अर्को एआईतिर जाऊँ, त्यो हो नाराकिट। यो चाहिँ एप मसँग छैन, मैले चाहिँ गुगलमा गएर क्रोममा गएर सर्च गर्छु नारा KEET, यो सर्च गर्नुहोस्। यहाँनिर ल यो चराको चुच्चो जस्तो छ, यसमा क्लिक गर्नुहोस्। यो चाहिँ के त भन्दा त्यही अघिको नेचुरल रिडर जस्तै हो, तर जापानिज चाहिँ एकुरेट खतरनाक जापानिज बोल्छ यो चाहिँ है त। तपाईँले लेखेको स्पिच अथवा स्टोरी जे पनि छ यसले चाहिँ तपाईँले लेखेको कुरा चाहिँ स्पिच यसले चाहिँ बोलिदिनेछ है त। सो यहाँनिर अब क्रिएट अडियोमा जानुहोस्, त्यसपछि यहाँनिर भोइस सिलेक्ट गर्न सक्नुहुन्छ, भोइस कसको राख्ने, अनि त्यसपछि यहाँनिर गएर तपाईँले लेखेको कुरा यहाँनिर राखिदिन सक्नुहुन्छ। जस्तो हामीले अघि लेखेका थियौँ नि, म यही कुरा उता राखिदिन्छु है त, जस्तो राम्रोसँग जापानिज बोल्छ उता चाहिँ। ल हेर्नुहोस्, यहाँनिर राखिदिनुहोस्, पेस्ट गरिदिएँ मैले र क्रिएट अडियोमा क्लिक गरिदिनुहोस्। एकैछिन टाइम लिन्छ यसले, त्यसपछि रेडी हुँदैछ है त। बिल्डिङ your audio भनेको छ। यो चाहिँ पर्फेक्ट जापानिज बोल्छ कि, यो जापानकै हो जस्तो लागिरहेछ मलाई, त्यो कुवासीको त थाहा भएन। ल हेर्नुहोस्, सुनौँ है त।
ある日、小さい猫が森に行きました。猫はとても元気で、たくさん遊びました。でも、猫は道に迷いました。にゃー、どうしよう。猫は少し怖がりました。その時、大きい犬が来ました。
Wow, wonderful, एकदम जापानी जस्तै। अब सेभ गर्नलाई के गर्ने त भन्दाखेरि चाहिँ डाउनलोडमा जाने है त, डाउनलोडमा जाने। यो तपाईँको अडियो चाहिँ डाउनलोड, यहाँ सेभमा जानुहोस् र सेभ गरिदिनुहोस्। डाउनलोड भइसकेको छ तपाईँको फाइलमा है त। ओके, यो थियो नाराकिट, एकदम जापानिज अडियो बनाउनु छ भने बेस्ट हुन्छ तपाईँको लागि। त्यसपछि अर्को छ जेमिनी। जेमिनी तपाईँहरू धेरैले सुन्नुभएको होला। जेमिनी एप ओपन गर्नुहोस्। यहाँ चाहिँ तपाईँले योसँग कुराकानी पनि गर्न सक्नुहुन्छ। डेली 30 मिनट जापानिज भाषा बोल्ने प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नलाई योभन्दा पछाडिको पनि राम्रो छ एप चाहिँ। सो यहाँदेखि चाहिँ अब क्लिक गरेर तपाईँले चाहिँ जापानिजसँग कुराकानी गर्न पनि सक्नुहुन्छ है त। मैले अहिले यो लगाएको भएको कारणले चाहिँ मैले योसँग कुराकानी गर्न सक्दिनँ, यो माइक लगाएको भएको कारणले है त। सो तर तपाईँलाई देखाउनलाई अब यससँग हामीले यसरी कुरा पनि गर्न सक्छौँ र यहाँनिर भिडियो कलको चिन्ह छ, यसरी चाहिँ योसँग भिडियो कल गर्न सक्छौँ हामीले है त। जस्तो मेरो कम्प्युटरमा केही समस्या आयो भने ल यसलाई चाहिँ मैले देखाउन सक्छु, यो समस्या आएको छ मेरो कम्प्युटरमा, मैले कसरी फिक्स गर्न सक्छु भनेर भन्न पनि सक्छु। अथवा केही खान्जी मैले जानेन भने यो के को खान्जी हो, यहाँ लेखेको कुरा के हो, त्यो पढिदिनु पर्यो भनेर चाहिँ मैले यसलाई भन्न पनि सक्छु है त यो भिडियोमा गएर। ओके, यति मात्रै नभएर चाहिँ अब यहाँदेखि तपाईँले चाहिँ खतरनाक इमेज आजभोलि चाहिँ भाइरल भएका छन् नि, कोही ठुल्ठुलो ट्रम्पसँग बसेको मिटिङ हुँदैछ भनेको होइन, कोही प्रधानमन्त्रीसँग जोडेको फोटो बनाएको, त्यस्तो किसिमको फोटो पनि तपाईँले सजिलै यहाँदेखि बनाउन सक्नुहुन्छ। त्यसको लागि तल यो बनाउन छ नि इमेज, यसमा क्लिक गर्नुपर्ने हुन्छ र यो प्लसमा गएर तपाईँले चाहिँ इमेज राख्नुपर्ने हुन्छ। प्लसमा गएर ग्यालरीमा गएर तपाईँले आफ्नो इमेज राख्नुहोस्। मैले एउटा यो राखेँ। त्यसपछि जोसँग जोड्नु छ, प्रधानमन्त्रीसँग जोड्नु छ भने प्रधानमन्त्रीको ल्याउनु पर्यो। त्यसपछि अब मैले एकछिनलाई ओके, मैले यो साथीको सिलेक्ट गरेँ, मैले मेरो साथीको सिलेक्ट गरेँ र त्यसपछि मेरो सिलेक्ट गरेँ। अब मैले यहाँ प्रम्प्ट लेख्नुपर्ने हुन्छ, केही कुरा लेख्नुपर्ने हुन्छ। जस्तो यो फोटो चाहिँ कस्तो बनाइदिने त उसले, त्यो कुरा हामीले लेख्नु पर्यो नि होइन। त्यो लेख्नको लागि अथवा त्यति सकिएन भने हामीले च्याट जिपिटीलाई सोध्न सक्छौँ है त। ल हेर्नुहोस्, अमेजिङ चित्र यसले बनाइदिइसकेको छ। मैले मेरो साथीको फोटो र मेरो फोटो सँगै राखेको थिएँ र भनेको थिएँ कि यिनीहरूलाई चाहिँ सँगै बना र अगाडि चाहिँ कार राखिदिए भनेर भनेको थिएँ। ल हेर्नुहोस् त, यस्तो फोटो चाहिँ उसले रेडी गरेर दिएको छ। ल हेर्नुहोस्, मेरो इमेज, त्यसपछि यता साथीको इमेज र उता चाहिँ टेस्लाको कार राखिदिएको छ। वाउ, अमेजिङ छैन त? अब यसलाई चाहिँ हामीले सजिलै सेभ पनि गर्न सक्छौँ, यहाँदेखि सेभ इमेज गर्न सक्छौँ है त। ओके, तपाईँहरूले पनि एकदम फन्नी फन्नी खालको चित्र बनाउन सक्नुहुन्छ। यहाँ प्रधानमन्त्रीसँग कुरा गरेको, मिटिङ गरेको, इलोन मस्कसँग बसेको, त्यस्तो किसिमको बनाउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने त, प्लसमा गएर चाहिँ ग्यालरीमा गएर इलोन मस्कको फोटो चुज गर्ने र एउटा तपाईँको चुज गर्ने। गरिसकेपछि यहाँ तपाईँले प्रम्प्ट लेख्नुपर्ने हुन्छ। प्रम्प्ट जान्नु भएन भने च्याट जिपिटीलाई सोध्नु होला, नेपालीमा म यस्तो यस्तो लेख्न चाहन्छु, इङ्ग्लिसमा मलाई प्रम्प्ट लेख्दे भनेर भन्नु होला। सो त्यसले इङ्ग्लिसमा बनाइदिन्छ अनि त्यसपछि यहाँ ल्याएर पेस्ट गरिदिनु होला है त। तपाईँको फोटो एकैछिनमा चाहिँ जेनेरेट भइसक्नेछ। कस्तो लाग्यो त जेमिनी एप? ओके, तपाईँ कुरा पनि गर्न सक्नुहुन्छ, फोटो पनि बनाउन सक्नुहुन्छ, तपाईँले भिडियो पनि बनाउन सक्नुहुन्छ, थुप्रै काम गर्न सक्नुहुन्छ जेमिनीको थ्रु। ओके, अब हामी लास्ट एपमा आइसकेका छौँ। जो भाषा सिक्दै हुनुहुन्छ, इङ्ग्लिस भाषा, कोरियन भाषा, जापानिज भाषा, जुनसुकै भाषा सिक्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदम युजफुल एप हुनेछ भाषा इम्प्रुभ गर्नको लागि। त्यो एप हो टेन्डम। टेन्डम भन्ने एप जुन म पहिल्यैदेखि युज गर्छु, स्टुडेन्ट अवधिदेखि नै मैले यो एप युज गर्थेँ है त। म राति नाइट काम गर्थेँ, नाइट काममा कस्टमर धेरै नआउने भएको कारणले कोनबिनीमा रातभरि बसेर चाहिँ यिनीहरूसँग कुरा गर्थेँ, जापानिजहरूसँग अथवा अन्य देशको साथीहरूसँग थुप्रै त्यहाँ जम्मा भएका हुन्छन्, उनीहरूसँग कुरा गर्ने अथवा उनीहरूले कुरा गरेको सुन्ने मात्रै पनि गर्न सकिन्छ है त। त्यसको लागि चाहिँ म टेन्डम ओपन गर्छु। यो एप ओपन गरेँ मैले। गरिसकेपछि एकदम सिम्पल छ चलाउन पनि। ल हेर्नुहोस्, कुन भाषा सिक्ने त, माथि चाहिँ इङ्ग्लिस 46वटा पार्टीहरू अहिले भइरहेका छन्। ओके, त्यसपछि स्पेनिस छ, पोर्चुगल छ, त्यसपछि चाहिँ जापानिज 7वटा पार्टीहरू भइरहेका छन्, मतलब 7वटा ग्रुप छन् अहिले त्यहाँ, सम्झिनुहोस् न। जापानिजमा क्लिक गर्नुभयो, गरिसकेपछि 7वटा छन्। ल ग्रुपमाथि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछन् है त। तपाईँ कुन पार्टीभित्र छिर्ने, टेकिङ अ ब्रेक 30 मिनट लेखेको छ, यसमा जान पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ माइकको ठाउँमा 9वटा छ अहिले, मतलब 9 जनाले कुराकानी गरिरहेका छन् र 4 जनाले सुनि मात्रै राखेका छन्। तपाईँ सुनि मात्रै रहन पनि सक्नुहुन्छ, त्यहाँ सुन्ने ठाउँमा गएर तपाईँले हात उठाएर बोल्न पनि सक्नुहुन्छ। त्यसपछि जापानिज अर्को यहाँ पनि छ, यो सोफिया भन्ने, यो सायद जापानिज त होइन होला, स्पेनिस होला सायद यो। त्यसपछि इङ्ग्लिस र जापानिज भनेको छ, मतलब यो ठाउँमा हामी इन्ट्री गरौँ है त। क्लिक गर्नुहोस्। यहाँ पनि बोल्ने दुईजना र सुन्ने दुईजना छन्। यो माइकको ठाउँमा दुईजना र यतापट्टि सुन्ने चाहिँ हेडफोनको ठाउँमा दुईजना छन्। एउटा मात्रै विज्ञापन आउँछ यो खोल्दाखेरि, यो विज्ञापनलाई चाहिँ एकछिन यहाँ इन्टु गरिदिनुहोस्, इन्टु गरिदिनुहोस्।
No, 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 no. Helpful.
Help, ああ、ヘルか。
うんうん。ヘルプっぽいの helpful。
Helpful。
そうですよ。
そうだよ。
すごい。 Helpful って。
Full。
うわ。
I think this is very become study. Very become study. 勉強になる。
うん。
यसरी गएर तपाईले त्यहाँ सुनेर बस्न सक्नुहुन्छ। सो त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पर्खेर बसिरहेको छ, यहाँ एकजना चाहिँ पर्खेर बसिरहेको छ, बोल्ने एकजना मात्रै छ, सुन्ने कोही पनि छैन, मतलब एकजना मात्रै छ। त्यसले चाहिँ अरू कोही आउला र कुरा गर्न पाम्ला भनेर चाहिँ पर्खेर बसिरहेको छ। जापानिज त होइन, स्पेनिस होला सायद, स्पेनिस लेखेको छ माथि। सो यो जापानिज भाषा ऊ चाहिँ प्र्याक्टिस गर्न चाहन्छ। सो यसमा गएर चाहिँ हामीले त्योसँग एक्लै छ, एक्लै कुराकानी गरेर बस्न सक्छौँ। अब हामीले यस्तै किसिमको पार्टी आफैले एक्लै पर्खेर बस्ने कसरी गर्ने त भन्दाखेरि प्लसमा गएर यहाँ हामीले आफ्नै पार्टी बनाउन सक्छौँ। टाइटल राख्नुहोस् जापानिज ल्याङ्ग्वेज, अब के बिगिनर जापानिज ल्याङ्ग्वेज जे भनेर टाइटल राख्नुहोस्। त्यसपछि डिस्क्रिप्सनमा तपाईँ लेख्न पनि सक्नुहुन्छ N5 level, N4 level केही समथिङ केही लेख्न सक्नुहुन्छ। त्यसपछि एड ल्याङ्ग्वेज, आफ्नो ल्याङ्ग्वेजमा तपाईँले जानेको नेपाली, इङ्ग्लिस, यहाँनिर गएर चाहिँ तपाईँले इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब तपाईँले जानेको जापानिज प्र्याक्टिस गर्न चाहनुहुन्छ, जापानिज चुज गर्नुहोस्। यति चुज गर्दा पनि ओके है त। यसरी गरिसकेपछि अनि त्यसपछि गो लाइभमा क्लिक गर्नु होला। जस्तो यहाँ मैले राखेँ जापानिज ल्याङ्ग्वेज प्र्याक्टिस हाने है त, N1 level अथवा N5 level राख्नु है त, N5 level यस्तो भयो। अनि त्यसपछि यहाँ भाषा पनि सिलेक्ट भयो। त्यसपछि गो लाइभ यसरी अलाउ गरिदिनुहोस् अनि तपाईँ लाइभमा जानुहुन्छ। यति गरिसकेपछि अघि एकजना पर्खेर बसिरहेको थियो नि, त्यसरी नै तपाईँ पर्खेर बस्नु भएको हुन्छ अनि कोही आएपछि चाहिँ कुरा गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले चाहिँ यहाँदेखि भाषा सिक्न सक्नुहुन्छ है त। नेटिभ जापानिजहरू हुन्छन्, जापानिजहरूले पनि कुरा गर्छन् तपाईँहरूसँग, जापानिजसँग बोल्न सकिन्छ, उनीहरूसँग डेली कन्भर्सेसन गर्न सकिन्छ। इङ्ग्लिस भाषा, कोरियन जुनसुकै सिक्दै हुनुहुन्छ, नेटिभसँग बोल्दाखेरि धेरै इम्प्रुभ पनि तपाईँको जापानिज ल्याङ्ग्वेज हुन्छ। जति जान्नुभएको छ त्यति चाहिँ तपाईँले फर्काउन सक्नुहुन्छ र केही नजानेको कुरा उनीहरूले सिकाइदिन पनि सक्छन् तपाईँहरूलाई।